अब सुन, अस्ति हामी न्युटन ऱ्याप्सन मेथडको डिमेरिटहरू पढ्यौँ है। अब के के डिमेरिट थियो त? तिनटा। एउटा डिमेरिट डेरिभेटिभ निकाल्न कम्प्लेक्स फङ्सन्सहरूको गाह्रो भयो। दोस्रो डेरिभेटिभको भ्यालु यदि जिरो आयो भने हामी रुट निकाल्न सकेनौँ। तेस्रो भनेपछि के हुनुभयो त हाम्रो चाहिँ यदि रङ ठाउँमा गेस पर्यो भने त्यहाँ चाहिँ के हुनुभयो त हाम्रो चाहिँ रुट कन्भर्सतिर जाँदैन। जस्तै जहिले पनि के हुन्छ त हाम्रो चाहिँ एउटा लुपमा घुमिराखेको हुन्छ। यो तिनटा के हुनुभयो त यसको चाहिँ डिमेरिटहरू हुने भयो। त्यो डिमेरिटलाई हटाउनको लागि दुईटा गेस मान्नु पर्ने भयो। जेसुकै होस् जतासुकै होस् हामीले चाहिँ यसमा र मेरिट के हो त यसमा ब्राकेट न्युटन ऱ्याप्सनको चाहिँ मेरिट भनेपछि के हो त हाम्रो चाहिँ रुट ब्राकेटिङ गर्नु परेन है। रुट ब्राकेटिङ गर्न नपरेपछि के हुनुभयो त हाम्रो चाहिँ अलि सजिलो चाहिँ त्यहाँ हुने भयो। अनि त्यसले गर्दा चाहिँ के हुने भयो त हाम्रो चाहिँ अब त्यो रुट ब्राकेटिङ गर्नु परेन भनेपछि के हुनु भयो त त्यो चाहिँ हाम्रो सजिलो हुने भयो। अब यसमा चाहिँ यसको मेरिटलाई पनि लिनु पर्यो, डिमेरिटलाई पनि हटाउनु पर्यो। भनेपछि डिमेरिट ड्यु टु डेरिभेटिभ भइरहेको छ है। मेरिट भनेपछि के हो त ब्राकेटिङ गर्नु परेन, भनेपछि ब्राकेटिङ पनि गर्न नपर्ने र भन्ने। त्यसको लागि अब के छ हाम्रो सेकेन्ड मेथड। सेकेन्ड मेथडमा दुईटा गेस हामीले मान्ने, जतासुकै होस् जुन साइडमा परे पनि हुन्छ, दुईटा गेस मान्ने। भनेपछि x1 मान्यौँ र x2 मान्यौँ, त्यसको फङ्सनल भ्यालुहरूलाई जोड्ने के गर्नु पर्यो तब चाहिँ हामी चाहिँ अब यसलाई जोड्ने चाहिँ के गर्नु पर्यो त हाम्रो चाहिँ त्यो दुईटैलाई जोड्ने के गर्नु पर्यो त लाइन ड्र गर्नु पर्यो है। यसरी लाइन ड्र गरिसकेपछि चाहिँ के हुनुभयो त हाम्रो चाहिँ यहाँ चाहिँ के हुनुभयो त हाम्रो एक्स not आउने भयो। अब नेक्स्ट चोटि चाहिँ के गर्नु पर्यो त x2 चाहिँ x1 हुन्छ अनि एक्स not चाहिँ x1 हुन्छ। यो प्रोसेसलाई रिपिट गरिराख्ने अनि कन्भर्ज हुन्छ भन्ने। अब नेक्स्ट चोटि फेरि अब हामी जाँदाखेरि यो र यसको बिचमा लाइन ड्र गर्ने हो भने रुटको नजदिकमा झन् हामी आउँछौँ। भनेपछि यो प्रोसेसलाई रिपिट गर्दै हामीले चाहिँ गर्नु पर्यो। अब एक्स नटको भ्यालु के होला त? कन्सेप्ट बुझ्यो? कन्सेप्ट बुझ्यो कि बुझेन?
बुझेन सर।
हेर, न्युटन ऱ्याप्सन मेथडको डिमेरिट के छ त हाम्रो डेरिभेटिभ निकाल्न गाह्रो हुने भयो कम्प्लेक्स फङ्सन्सको। डेरिभेटिभको भ्यालु जिरो हुँदाखेरि के हुने भयो त हाम्रो चाहिँ डेरिभेटिभको भ्यालु जिरो हुँदाखेरि के हुने भयो त हाम्रो चाहिँ रुट निकाल्न हामी सकेनौँ। तेस्रो डिमेरिट के थियो भने रङ ठाउँमा गेस पर्यो भने त्यो जहिले पनि के हुन्छ त हाम्रो चाहिँ कन्भर्ज हुँदैन। जुन अस्ति हामीले चाहिँ एउटा चाहिँ लुपमा फस्यो भनेपछि चाहिँ त्यो।
त्यो फर्स्ट त्यही बिचमा चाहिँ घुमिराखेको हुन्छ। हाम्रो रुट कहिले पनि हामी निकाल्न सक्दैनौँ भन्ने कुरा हामी अस्ति इक्जाम्पल हेरेका थियौँ, थियो कि थिएन?
थियो सर। फेरि आवाज गयो सर।
सुन्या छ?
सुन्यो सर, सुन्यो।
यो बिचबिचमा झ्याप झ्याप गइरहेछ क्या टिममा। ल, मेन डिमेरिट के हुने भयो त हाम्रो न्युटन ऱ्याप्सन मेथडको? डेरिभेटिभ फङ्सन्स जिरो भयो भने रुट निकाल्न सकेनौँ, फर्स्ट डिमेरिट। दोस्रो डिमेरिट के हुने भयो त हाम्रो कम्प्लेक्स फङ्सन्सको डेरिभेटिभ हामीले निकाल्न गाह्रो हुने भयो। तेस्रो हाम्रो रङ ठाउँमा चाहिँ गेस पर्यो भने हामीले निकाल्न सकेनौँ, कुनै भन्ने हाम्रो चाहिँ लुपमा फस्यो भने त्यो फसेको फस्यो हुन्छ हो, रुट निकाल्न सक्दैनौँ। भनेपछि मुख्य रूपमा चाहिँ के हुनुभयो त हाम्रो चाहिँ डेरिभेटिभ जुन लियौँ त्यसले गर्दा हाम्रो इरर भइराखेको छ, यो समस्या भइराखेको छ। तर न्युटन ऱ्याप्सन्सको मेरिट भनेपछि के हो त हाम्रो चाहिँ रुटलाई ब्राकेटिङ गर्नु पर्दैन, सबभन्दा मेरिट त्यो भयो नि त। बाइसेक्सन मेथड र फल्स पोजिसन्स मेथडमा हाम्रो के भइरहेको थियो त रुटलाई हामीले ब्राकेटिङ गर्नु पर्थ्यो। त्यसले गर्दा के हुन्थ्यो, कति बेलासम्म हामीले गेस गर्दाखेरि रुट त्यो ब्राकेटिङमा पर्छ त्यो हामीले छुट्याइराख्नु पर्थ्यो। त्यसले गर्दा के हुनुभयो त हाम्रो गाह्रो भइरहेको थियो बाइसेक्सन्स र फल्स पोजिसन्समा। यसमा त्यो कुरा सजिलो भयो, एउटा मात्रै गेस गर्नु पर्यो, ब्राकेटिङ गर्नु परेन, तर अरू डिमेरिटहरू आयो है। भनेपछि चाहिँ यसको मेरिटलाई पनि लिने, डिमेरिटलाई पनि हटाउने। भनेपछि मेरिट के त ब्राकेटिङ गर्नु परेन भनेपछि ठिक छ। डिमेरिट भनेपछि के हो त हाम्रो एउटा गेस मानेर हामीले चाहिँ जुन डेरिभेटिभ निकाल्यौँ त्यो भनेपछि डेरिभेटिभ पनि निकाल्न नपरोस् भनेपछि दुईटा गेस लिने, ब्राकेटिङ गर्नु परेन, जतासुकै परोस् मतलब भएन हो। भनेपछि त्यसको लागि के छ त हामीले चाहिँ जुन मैले स्क्रिन देखाएको थिएँ त्यो अनुसार के हुनुभयो त हाम्रो चाहिँ।
ल फेरि गयो सर।
प्रसिद्धको काम हो यो सब गर्ने।
अनुपको हुन सक्छ है।
मैले त ध्यान पनि दिएको छुइनँ है त्यतातिर।
अनुपले नै, अनुपले नै।
नगर न यार अनुप यस्तो। झन् पढौँ भनेर आइरहेको छु है, पढ्नै दिँदैन यार केटाहरूले।
तर तिमीले चाहिँ गरेको होला बरु।
होइन भए चाहिँ के?
क्रोमबाट चलाउनुहुन्छ अनि त्यो के भन्छ अरे स्क्रिन सेयर गरेपछि क्रोम क्लोज गरिदिनुहुन्छ अरे क्या, त्यही भएर यस्तो भयो।
भोलि गरौँला भनिदियो यार बरु सरलाई।
सरले चाहिँ टेक्स्ट पनि पठाउनु भएको छैन, टिम्समा स्क्रिन सेयर गर्ने बित्तिकै गइरहेछ अरे।
हेलो।
हजुर सर।
यहाँ त आज तिन चारचोटि झ्याप झ्याप गइरहेछ। त्यो ग्लिच ऊ गर्ने बित्तिकै ग्लिच प्रब्लम भन्छ, अनि त्यसपछि चाहिँ फेरि साइन आउट गरिदिन्छ।
सर त्यो टिम्सको ऊ डेस्कटप एप्लिकेसन इन्स्टल गर्नु नि, तपाईँले त्यो ब्राउजरबाट युज गरिरहनु भएको छ अनि त्यही भएर हो सर। टिम्सको एप इन्स्टल गर्नु नि सर उसमा ल्यापटपमा, अनि त्यसपछि यस्तो केही नै हुँदैन।
एपमा झन् प्रब्लम आउँछ। इन्स्टल त गरे हो, त्यसमा एपमा चाहिँ झन् प्रब्लम देखाउँछ। एनिवे हेरौँ न, फेरि ट्राई गरौँ। अब प्रब्लम भयो भने अब के भन्ने। ल स्क्रिन सेयर गरेँ मैले, अब हेरौँ के हुन्छ। देखाएको छु अहिले?
हजुर सर देखिरहेको।
ल अब हामीले के गर्यौँ त, यसमा ब्राकेटिङ गर्नुपर्छ भने छैन। X1 र x2 दुईटा गेस मान्यौँ है।
अनि त्यसबाट के गर्नु त अब त्यो दुईटालाई जहाँ फङ्सन्सलाई क्रस गर्छ त्यो दुईटालाई पास हुने गरी एउटा स्ट्रेट लाइन ड्र गर्यौँ है। अनि जहाँ चाहिँ एक्स एक्सिसलाई त्यो स्ट्रेट लाइनले काट्छ त्यो पोइन्टलाई के भन्यो त एक्स not भनेर भन्यो, ठिक छ। भनेपछि what is the value of x naught? X नटको value के हुन्छ त्यतातिर निकाल्नतिर जाउँ है त। सबभन्दा पहिला यो लाइनको स्लोप हुन्छ, लाइनको स्लोप यति हुन्छ कि हुँदैन? सुनिरहेछौ?
हुन्छ सर।
हो। अब x1 सम्म निकाल्यौँ भनेपछि के होला त्यो स्लोप? यो हुन्छ। एक्स not सम्मको स्लोप निकाल्यो भने fx1 minus fx naught divided by x1 minus x naught हुन्छ कि हुँदैन?
हुन्छ सर।
है। एफएक्स not भनेपछि के हो त? जिरो हो। जिरोमा जहाँ क्रस गरिरहेको छ त्यही भ्यालुलाई हामीले लिइरहेको छौँ। एफएक्स not त जिरो हो नि, होइन?
हो सर।
एनिवे सेम लाइनको यो स्लोप हो भनेपछि यो दुईटा इक्वेसन्स के हुने भयो त हाम्रो बराबर हुने भयो। अनि एफएक्स not value zero हुने भयो भनेपछि अब हाम्रो चाहिँ x1 minus x naught is equal to हामीले लेख्न पाइन्छ माथिको इक्वेसन्सबाट एफएक्स नटलाई जिरो मानेर गर्दाखेरि अनि त्यसपछि चाहिँ के छ हाम्रो चाहिँ जस्ट क्रस गऱ्यौँ x1 minus x naught, यतातिरको सबै उतातिर पठाइदियौँ। यो लेख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
पाइन्छ सर।
पाइन्छ सर।
है, हामीलाई निकाल्नु पर्ने एक्स not हो। यो लेख्न पाइन्छ
पाइन्छ।
हो। भनेपछि यो फर्मुला भयो एक्स नटको लागि।
अनि जहिले पनि अब के गर्ने त, अब हामी चाहिँ एक्स not निकालिसकेपछि एक्स टूमा एक्स वानलाई ट्रान्सफर गरिदिने अनि एक्स वानमा चाहिँ एक्स नटलाई ट्रान्सफर गरिदिने हो। यसको अल्गोरिथम अब के हुने भयो त हाम्रो? यसको अल्गोरिथम के हुने भयो त अब हाम्रो? दुईटा गेस मान्नु पर्यो, यो स्टेप चेकै गर्नु परेन। एक्स नटको भ्यालु यो हुने भयो, यो स्टेप चेकै गर्नु परेन। अनि यो स्टेप 2 हो। हुन्छ यो?
हुन्छ सर।
हुन्छ सर।
अनि प्रोग्राम अब लेख्न सक्छौ? यो फल्स पोजिसन्सको भयो। यो फल्स पोजिसन्समा यो स्टेप पनि हट्छ है, यो पनि हट्छ। यसको अल्गोरिथम हामीले हेर्दाखेरि x2 equal to x1 अनि x1 equal to x naught। यो स्टेप चाहिँ 4 भयो, गो टु स्टेप 2 भइहाल्यो, यो भइहाल्यो। ल यो अल्गोरिथम सार्नुपर्छ?
पर्दैन सर।
ओके, प्रोग्राममा हेरौँ। टु इनिसियल गेस, यो चेक गर्नु परेन। X2 equal to x1, x1 equal to x naught। ल यो प्रोग्राम लेख।
ल प्रोग्राम लेख।
हुन्छ सर, एकछिन।
सर हल्का तल सार्नु।
ठिक छ।